जति नै भूमिका बाँधे पनि, जति नै जे नै शब्द अलङ्कारले हामी अलङ्कृत गर्न सके तापनि उहाँ एक महान प्रतिष्ठित व्यक्ति अनि उहाँ एक आकाशको ध्रुव तारा र उहाँको चाहिँ मलाई लागेको भए बटुकेश्वर शिवालयबाट यो बनाउने र पठन गर्ने पनि मलाई जिम्मा दिनुभएको छ। म सरस्वती पढेर सुनाउन चाहन्छु। बटुकेश्वर शिवालय, रङ्गली रङ्गली चियाबारी, जिल्ला दार्जिलिङ र शोक संवेदना पत्र। सेवामा श्रीमती डिक्की लोमु प्रधान अनि सम्पूर्ण शोकित परिवार, रङ्गली बजार, दार्जिलिङ 734226, दिनाङ्क 8 अगस्त 2011, आइतबार। श्रद्धेय महोदय, स्वर्गीय गोविन प्रधान, रङ्गली बजार निवासी अनि पेसाले उहाँ स्वास्थ्य विभागमा स्वास्थ्य निरीक्षक पदबाट अवकाश ग्रहण गरिसक्नुभएका एक कर्मठ अनि प्रतिष्ठित व्यक्तित्वको धनी हुनुहुन्थ्यो उहाँ। साँच्चै भनौँ, वास्तवमा यो संसार त एक रङ्गशाला नै रहेछ। यस रङ्गशाला रूपी संसारमा आफूले गरेको कर्मको फल मात्रै आफ्नो साथमा लिएर बिदा हुनुपर्दो रहेछ। अनि यस्तै असल अनि सत्कर्मका सम्झनाका बिम्बहरू मात्रै समाजले पछिबाट मूल्याङ्कन गर्ने गर्दरहेछन्। र उहाँ एक बहुप्रतिभाशाली व्यक्तित्वको धनी हुनुहुन्थ्यो। मानव समाजमा जति पनि विधाहरू छन्, कुनै पनि विधा छैन सायद उहाँले दखल नगरेको। प्रथम त उहाँ एक यस जगतका अति नै प्रतिष्ठित अनि महान खेलाडी र उत्कृष्ट खेलाडी रहेको कसैको आँखाबाट ओझेल भएको छैन। अनि साङ्गीतिक विधामा पनि सधैँ उहाँ एक वाद्यवादन राम्ररी बजाउनु।